मण्डलीमा के भइरहेको छ भन्दाखेरि जसले दशमांश दिन्छ उसलाई मात्रै भार दिने, अनि जो चर्चको सदस्य हुन्छ उसलाई मात्रै चर्चको हरेक पाउने सहुलियतहरू उसले प्राप्त गर्ने। के यो बाइबलले भन्दछ? के यो बाइबल आधारित हो र? होइन, बाइबलले यो कहिले पनि भन्दैन। हुन्छ, यहाँ सबैलाई जय मसीह। म रोहित राईबाट फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु साँचो र सत्य कुरालाई लिएर। हुन्छ, तपाईँले यस आवाजलाई, यस भिडियोलाई हेर्नु हुँदैछ भने स्किप नगर्नुहोस्, एकछिन सुनिदिनुहोस्, छोटो छ। अनि साँचो र सत्य कुरो तपाईँले थाहा पाउनुहुन्छ अनि थाहा पाएर अवश्य नै सबैलाई तपाईँले भिडियो सेयर गरेर एकदम असल हुनेछ। हुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि नि, आजको समयहरूमा चर्च मण्डली आज भवनहरूमा धेरै व्यक्तिहरूले, धेरै अगुवा लिडर्सहरूले असल असल वचनहरू प्रचार गरिरहेको हुन्छ। एकतामा बस्नुपर्छ, प्रेम गर्नुपर्छ, मेलमिलापमा बस्नुपर्छ, एक अर्काको चिन्ता फिक्री गर्नुपर्छ, एक अर्काको वास्ता गर्नुपर्छ, एक अर्काको भलाइ गर्नुपर्छ भन्ने कुराहरू गरिरहेको हुन्छ। तर वास्तविकता के हो थाहा छ? म तपाईँलाई एउटा कुरा बताइदिन्छु। उनीहरूले मुखले मात्र भनिरहेको हुन्छ, आफ्नो जीवनमा उतारेको हुँदैन। अनि के फाइदा? अनि आजको समयहरूमा मण्डलीमा के भइरहेको छ भन्दाखेरि जसले दशमांश दिन्छ उसलाई मात्रै भार दिने, अनि जो चर्चको सदस्य हुन्छ उसलाई मात्रै चर्चको हरेक पाउने सहुलियतहरू उसले प्राप्त गर्ने। के यो बाइबलले भन्दछ? के यो बाइबल आधारित हो र? होइन, बाइबलले यो कहिले पनि भन्दैन। अनि चर्च मण्डलीहरूभित्र भन्छ कि जो सङ्गतिमा आउँछ, जो अलिक बलियो छ, जो आत्मामा छ उसलाई मात्रै भार दिने, अनि जसले दशमांश दिन्छ उसलाई मात्रै भार दिने, अनि जसले सङ्गति आउँछ उसलाई मात्रै भार दिने। के बाइबलले यो भन्दछ? बाइबलले भन्दछ रोमीको पुस्तकमा जो दुर्बलहरू छ उनीहरूलाई प्रोत्साहन गर, उनीहरूलाई ग्रहण गर, उनीहरूलाई अझै बढाउने कोसिस गर, उनीहरूलाई साथ देऊ, उनीहरूलाई उचाला भन्ने गर्दछ। तर यहाँ सबै कुरा आज बाइबल विपरीत भइरहेको छ। अनि भन्छ दशमांश दिएन भने श्राप आउँछ, तिमीहरूले भेटिदिएन भने श्राप आउनेछ, तिमीहरूले मण्डलीको अगुवाहरूको विरुद्धमा बोल्यो भने तिमीलाई श्राप आउनेछ। यी डरको बिजनेसहरू बनाइरहेको छ। हो, यो साँचो र सत्य घटना हो। के बाइबलले यो भन्छ? बाइबलले त भन्दछ, पढ्नुहोस् न राम्रो छ, लुका रचित सुसमाचारको पुस्तक, मत्तीको पुस्तक पढ्नुहोस्, त्यहाँ भन्दछ यदि तिमीहरूले तिमीहरूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्यो भने के फाइदा, के लाभ छ? यदि तिमीहरूलाई दिनेलाई मात्र तिमीहरूले दिन्छौ भने तिमीहरूलाई के लाभ छ? हजुर, के लाभ छ? यदि तिमीहरूलाई खानु दिन्छ उसलाई मात्र खानु दिन्छौ भने तिमीलाई के लाभ छ? किनकि परमेश्वरको वचनले यो भन्दछ। अनि परमेश्वरको वचनले भन्छ सबैलाई भलो गर, सबैलाई भलाइ गर, अझै हुन सके अझै तिमीहरूको विश्वासलाई अझै जोड देऊ भन्दछ। तर यहाँ यो घटना घटेको छैन, यो कुराहरू गरिरहेको छैन। किनकि इजिकेलको पुस्तक 13 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले इजिकेललाई त्यत्तिकै खडा गर्नु भएन, किनकि त्यहाँनिर झुट्टा अगमवक्ता, शिक्षकहरू, पुजारीहरू झुट्टा भएको थियो। त्यहाँ भन्दछ 13 अध्यायको 8 पदमा सायद होला, त्यहाँ भन्दछ तिमीहरूले रोगीहरूलाई, बिमारीहरूको बिमार निको पारिदिएको छैनौ, जो बरालेकोहरू छ, बाटो भर्केकोहरू छ, उनीहरूलाई बाटोमा ल्याएको छैनौ, जो चोट लागेको छ उनीहरूलाई मलमपट्टि गरिदिएको छैनौ। यी घटनाहरू घटिरहेको छ अहिलेको समयहरूमा। अगुवा मण्डलीहरूमा ए उसलाई छोडिदेऊ, कालो आउँछ गोरो जान्छ भन्ने कुराहरू गरिरहेको छ। अनि जसले दशमांश भेटिदिँदैन, जो सङ्गतिमा आउँदैन उसलाई वास्ता गरेको छैन। तर परमेश्वरको वचनले त यो भन्दैन। अनि सबै कुरो नै आज हरेक कुरो मण्डलीहरूभित्र कानुनहरू लागू गरिरहेको छ। त्यो कानुन सबै हामी हेर्छौँ भने बाइबल विपरीत छ। किनकि परमेश्वरको वचनले भन्दछ तिमीहरूले जसलाई दिन्छ उसलाई मात्र दिन्छ भने के फाइदा? आज मण्डलीमा त्यही भइरहेको छ। तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ, मेम्बरसिप हुनुहुन्छ, तब मात्र तपाईँले सहुलियत पाउनुहुन्छ। तर परमेश्वरको वचनले भन्दछ तिमीहरूले परदेशीहरूको न्याय गरिदिएको छैनौ, परदेशीहरूलाई तिमीहरूले हेला गरेको छौ, परदेशीहरूको न्याय गरिदेऊ भन्दछ। परदेशीको आज जो चाहिँ येशू ख्रीष्टलाई चिन्न सकेको छैन। अनि बाइबलको वचनले भन्दछ तिमीहरूले अरूलाई त कसरी सने, आफ्नै दाजुभाइहरूलाई त खानु टोक्नु खोज्छौ भनेपछि हो कि होइन भन्नुहोस् त? यो सबै नै आजको समयहरूमा ठुल्ठुलो प्रवचनहरू सुनाउँदछ, ठुल्ठुलो शब्दहरू उच्चारण गर्दछ, तर आफ्नो जीवनमा उतार्नु सकेको छैन। भन्दछ, बाइबलले भन्दछ, यदि तिमीहरूको बिचमा, गलातीको पुस्तकमा भन्दछ, यदि तिमीहरूको बिचमा कोही पनि अपराधीमा पक्राउ परेको छ भने उसलाई हेला गर्ने होइन, उसलाई निकाल्ने होइन, उसलाई खेद्ने होइन, तर वचनले भन्दछ जो चाहिँ तिमीहरू आत्मिक जीवन जिरहेको छौ, तिमीहरूले चाहिँ नि आत्मिक जीवन जिउनेहरूले चाहिँ उनीहरूको सुधार गर भन्छ। त्यो पनि नम्र भएर सुधार गर भन्छ। यहाँ तर यो घटना घटेको छैन, सुधार गर्नु त होइन, आज चर्चहरूबाट निकालिरहेको छ, खेदिरहेको छ। किन? वाइ? आज वचनले त यो भन्दैन त हजुर, तर तपाईँहरूले यो कुन चाहिँ बाइबल पढ्नुहुन्छ, कुन चाहिँ व्यवस्था पढ्नुहुन्छ, कुन चाहिँ कानुन पढ्नुहुन्छ, तपाईँहरूले बाइबललाई उल्टापुल्टा बनाइराख्नु भएको छ। होसियार हुनुहोस् विश्वासीहरू। तपाईँहरूलाई मैले यो सन्देश दिँदै गर्दाखेरि तपाईँ अगुवाहरू पनि हुनुहुन्छ। यदि तपाईँहरूको जीवनमा यो घटना हुँदैछ, तपाईँहरूले गर्नुहुँदैछ भने सुध्रिनुहोस्। परमेश्वरको राज्य नजिक छ। परमेश्वर आउनुभन्दा पहिला तपाईँ पवित्र बनिनुहोस्, किनकि परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले एउटै कुरा गर्नुभएको छ, उहाँले देखाउनु भएको छ। आज भन्छ कि हामी प्रेम गर्छौँ, तर म देखाउन सक्दिनँ, तर प्रेम खोइ? तर येशू ख्रीष्टलाई हेर्नुहोस्, येशू ख्रीष्टले भन्नुभयो म सबैलाई प्रेम गर्छु। उहाँले प्रेम भन्नु, मुखले भन्नुको साथसाथ उहाँले आफ्नो जीवनै कलवरी क्रुसमा टाङ्नुभयो, सबैको निम्ति देखाउनु भयो। अनि त्यसरी नै यदि तपाईँले चर्च मण्डलीमा भन्नुहुन्छ भने प्रेम गर्छु, भलाइ गर्छु, सबैलाई एक समान गर्छु, सबैलाई म प्रोत्साहन गर्छु भन्नुहुन्छ भने मुखले मात्र होइन, अगाडि खडा भएर मात्र होइन, तर तपाईँले वास्ता, फिक्री, चिन्ता, प्रेम गरेको हुनुपर्छ। तपाईँको जीवनले, तपाईँको हातले, तपाईँको मुखले मात्र होइन, सबै कुरोले तपाईँले गरेको हुन सक्नुपर्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। आजको तपाईँहरूलाई सन्देश तपाईँलाई असल लागे अवश्य नै तपाईँले भिडियोलाई सेयर गर्नुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। साँचो र सत्य कुरो, त्यो कारणले गर्दाखेरि म एउटै कुरो भन्न चाहन्छु, बाइबल अध्ययन गर्नुहोस्। Okay, bye bye.